भएको छ। त्यसपछि फेरि त्यो भएन, त्यसपछि भएन, एमसिसीको चक्करमा फेरि के पार्टीलाई अँध्यारो बनाउनु भयो केही समय, त्यहाँबाट भएन, कोभिड आयो। कोभिड आइसकेपछि त्यत्रो महामारीमा जनता अप्ठ्यारोमा परिरहेको बेला पार्टीको।
विदेशी शक्तिहरूले हामीलाई चाहिँ कमजोर बनाएर हो कि हाम्रै पार्टीभित्र ठुलो सैद्धान्तिक वैचारिक बहस भएर त्यसलाई ठिक ढङ्गले समाधान गर्न नसकेर यो नौबत आएको हो कि, अर्थात् आफैभित्रको सत्ता मोह, पद लोलुपता, व्यक्तिवादी चिन्तन, यसको कारणले आजको चाहिँ परिस्थिति सिर्जना भएको हो। यो कारण चाहिँ हामीले थाहा पाउनुपर्छ। म स्थायी कमिटीमा पनि बसेको सदस्य पनि भएको नाताले यो विवाद मैले नजिकैबाट हेरिराखेको छु। धेरै पटक हामीले यो समस्याको समाधान नेताहरूलाई चाहिँ सम्झाएर अनुरोध गरेर मिलाएका छौँ। पार्टीलाई दुर्घटनाबाट धेरै पटक बचाएका छौँ हामीले, दुईवटा पार्टी मिलेपछि पनि। तर यसपटक चाहिँ हामीले नेताहरू त्यो ठाउँमा पुगिसके कि हामीले नेताहरूलाई फर्काउनै सकेनौँ। लामो धेरै चाहिँ टाढाको कुरा होइन, गएको असारमा स्थायी कमिटीको बैठक सुरु भयो। स्थायी कमिटीको बैठकमा दुईटा नेताको बिचमा चाहिँ सहमति नभएर हाम्रो एजेन्डा तय हुन सकेको थिएन। बैठकको मिति तय भयो, सहमति भयो, तर एजेन्डामा सहमति भएन कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको बिचमा। यसको कारण के थियो भने कमरेड प्रचण्डले अरू दुईटा वरिष्ठ नेताहरू सहित केही नेताहरूलाई आफ्नो समीकरणमा राखेर अर्को अध्यक्षलाई दबाब दिने र आफ्नो व्यक्तिगत चाहना पदलोलुपता पुरा गर्ने अभियानमा लागेको कारणले केपी ओलीलाई अध्यक्षबाट पनि हटाउने र प्रधानमन्त्रीबाट पनि हटाउने जुन अभियानका साथ उहाँहरू लाग्नुभयो त्यो मिटिङमा हामीले त्यसको कडा प्रतिवाद गर्यौँ। हाम्रो पार्टीको विधान, हाम्रो एकताको चाहिँ सन्देश या म्यान्डेट त्यस्तो थिएन। हामी सबैलाई थाहा छ 2047 सालको पुस 22 गते नेकपा माले र नेकपा मार्क्सवादी मिल्दाखेरि बराबरी चाहिँ मिलेको, 14-14 जनाको 28 जनाको केन्द्रीय समिति बनेको। त्यस बेला चाहिँ दुईटा अध्यक्ष भएन, दुईटा महासचिव पनि भएन। अध्यक्ष मनमोहन अधिकारीलाई मानियो, कार्यकारी अध्यक्ष नभइकन माननीय अध्यक्ष, सम्माननीय अध्यक्ष र कार्यकारी महासचिव मदन भण्डारी हुनुभयो। त्यस कारणले चाहिँ पार्टी एकतापछि पनि हामीले पार्टीको सञ्चालन गर्ने विधि या सिद्धान्त अल्पमत बहुमतको आधारमा या कम्युनिस्ट पार्टीले भनेको जनवादी केन्द्रको सिद्धान्तको आधारमा नै पार्टी सञ्चालन गर्नुपर्छ भन्ने नीतिमा हाम्रो सहमति थियो। तर यसपटक चाहिँ हाम्रो पार्टी मिल्दाखेरि बराबरी होइन। त्यतिखेरको जनमतको चाहिँ आधार हेर्दाखेरि पनि हामी बराबरीमा थिएनौँ। तर दुईटा पार्टीहरू वाम गठनका माध्यमबाट चुनावमा गएका थियौँ। दुईटा पार्टी बिचको एकता अनिवार्य भएर देखा पर्यो। अलग अलग गर्दाखेरि एमाले पनि त्यो बेलाको एमाले पनि बहुमत प्राप्त गर्न सकेन, झन्डै झन्डै 5, 7, 8, 10 सिट उसलाई चाहिँ पुगेन। माओवादी तेस्रो पार्टीको रूपमा आयो। तर दुईटै गठबन्धनको दुईटा शक्ति जोड्दाखेरि झन्डै झन्डै 64% दुई तिहाईको नजिकमा पुग्ने स्थिति बनेको हुनाले दुईजना नेताहरूकै पहलमा यो एकता चाहिँ भएको थियो। र त्यो एकता हुँदाखेरि हामीले एकताको चाहिँ सन्देश के थियो भने दुईजना अध्यक्ष रहने दुनियाँमा कहीँ नभएको अभ्यास थियो यो। हाम्रो नेपालमा हाम्रो पार्टीले गरेको अभ्यास थियो यो। कम्युनिस्ट पार्टीमा दुईवटा अध्यक्ष अहिलेसम्म भएको छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा बाहेक। त्यो के का लागि दुईवटा अध्यक्ष बनाएको? अर्को अध्यक्षलाई पनि मान सम्मान दिएर आफ्नै चाहिँ हैसियतमा राख्नलाई केपी ओलीले गरेको चाहिँ उदारता र त्यसलाई प्रचण्डले गरेको समर्थनका कारणले दुईवटा अध्यक्ष बनाएर पनि पार्टी एकता बनाएर लैजाने। अर्थात् हामी कहिले कहिले भनेको थियौँ नेताहरूले, एउटा प्लेन चढाउँदाखेरि दुईवटा चाहिँ पाइलट चाहिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा साह्रै ठुलो जेट प्लेन भइसक्यो हुनाले हामी दुईवटा चाहिँ पाइलट भएर यो जहाज चलाउँछौँ भनेर भन्नुभएको थियो। एउटा चाहिँ दुईवटा अध्यक्ष हुने एउटा सहमति, अर्को चाहिँ पार्टीहरू मिलाउँदाखेरि 70, 60 र 40 को चाहिँ अनुपातमा मिलाउने। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट 60% हरेक कमिटीमा रहने र नेकपा माओवादी केन्द्रको तर्फबाट 40% हरेक कमिटीमा राख्ने, आधार केलाई बनाउने, 60% एमालेको आधार मानेर त्यसपछि कति चाहिँ जना हुन्छ 40% साबिक माओवादी केन्द्रबाट हरेक कमिटीमा राख्ने एउटा चाहिँ एकताको सहमति थियो। त्यसपछि 2 वर्षभित्र पार्टीको एकताको महाधिवेशन गर्ने चाहिँ अर्को सहमति थियो। त्यसै बिचमा हामीले सहमति के गरे भनेदेखि पार्टी मिलाउँदाखेरि नै 60 र 40को अनुपातमा मिलाएको छ भने, बहुमत र अल्पमतको आधारमा मिलाएको छ भने हाम्रो पार्टी सञ्चालन गर्दाखेरि अब हामीले एमाले चलाएको, एमाले चलेको जस्तै या साबिक माओवादी केन्द्र चलेको जस्तै अल्पमत र बहुमतको आधारमा चलाउने भने यो एकता कायम हुन सक्दैन। साबिक माओवादी केन्द्रबाट आएको 40%लाई साबिक माओवादी केन्द्र एमाले केन्द्रको एमाले तर्फबाटको 60% जहिले पनि दमन गर्ने, जहिले पनि दबाब दिने भावनाले एकता अगाडि बढाउन सकिँदैन भनेर हामीले अब सहमतिको आधारमा चल्ने महाधिवेशन अभिखेर समूहलाई भनेको। त्यस कारण अहिले चाहिँ हाम्रो चाहिँ तपाईँहरूले चाहिँ भ्रम नपरोस्, नेताले चाहिँ बहुमत हामीतिर छ, हामीले यो निर्णय गरेका छौँ, त्यस कारण निर्वाचन आयोगले हामीलाई चाहिँ मान्यता दिन्छ, यो होइन। यो पहिलेको एमाले चलाएको जस्तो होइन, पहिलेको माओवादी केन्द्र चलाएको जस्तो होइन। अहिलेको विधान हाम्रो राष्ट्रिय चाहिँ नेपाल निर्वाचन आयोगमा हाम्रो दुईटा पार्टी मिलेपछि दर्ता गरेको, पार्टी दर्ता गर्न जानुपर्छ नि। अब हामी नेकपा एमाले पनि रहेनौँ, अब हामी नेकपा माओवादी केन्द्र पनि रहेनौँ, हाम्रो पार्टीको नाम अब नेपाल कम्युनिस्ट पार्टी नेकपा रह्यो। नेकपा त हामीले राखेको पनि होइन, नेपाल कम्युनिस्ट पार्टी हो भनेर गऱ्यौँ हामीले। पछि नेपाल कम्युनिस्ट पार्टीको एउटा नाम, यो पार्टीको नाम चाहिँ ऋषि कटेलको नेतृत्वमा बनेको एउटा पार्टी रहेछ नेपाल कम्युनिस्ट पार्टी। त्यस कारणले दुईटा चाहिँ उस्तै पार्टी नै के अरे निर्वाचन आयोगमा दर्ता हुँदैन भनेर हामीलाई चाहिँ हाम्रो नाम चाहिँ पछि हामी दर्ता गर्न गएको हुनाले हामीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा थपेर पनि हामीलाई दर्ता दिएको हो। त्यस कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसको चाहिँ विधान एमालेको विधान होइन, त्यसको विधान माओवादी केन्द्रको विधान होइन। एउटा अन्तरिम विधान बनायौँ हामीले र त्यो अन्तरिम विधानमा दुईटा अध्यक्ष रहने प्रावधान राख्यौँ। त्यो अन्तरिम विधानमा चाहिँ हामीले चाहिँ सहमतिको आधारमा पार्टी सञ्चालन गर्ने चाहिँ प्रावधान राख्यौँ। हामीले गरेको चाहिँ कुरा यो, हामीले मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त भन्यौँ। हामीले अब जनताको गोद्री जनवाद पनि नभन्ने, जनयुद्ध एकासी जनवाद पनि नभन्ने, अब समाजवादतिर जाने, जनताको जनवाद हाम्रो कार्यक्रम हुनुपर्छ भनेर भन्यौँ। हामीले यो सबै कुरा छोडेर चाहिँ अहिले चाहिँ तपाईँको जुन चाहिँ हिँड्नु खोजेको होइन, उहाँहरू कुन बाटो हिँड्नुहुन्छ हामीलाई थाहा छैन। तर हामीले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो नाम, यो विधान, यो चाहिँ कार्यक्रम यसलाई छोडेर फेरि पछाडि फर्किने हामीले काम गरेका छैनौँ। हामी अगाडि बढ्न चाहन्छौँ अब। त्यस कारणले यस्तो चाहिँ स्थितिमा चाहिँ अब निर्वाचन आयोगले निर्णय गर्न समय त लाग्ला, तर निर्वाचन आयोगले चाहिँ आधिकारिकता या चाहिँ तपाईँले भने जस्तो संस्थापन पक्षको हो त भन्दाखेरि संस्थापन पक्ष जहाँ चाहिँ प्रथम अध्यक्ष हुन्छ, जहाँ सहमतिको आधारमा चलिरहेछ, जहाँ चाहिँ पार्टीको अर्को चाहिँ कार्यकारी चाहिँ महासचिव चाहिँ हुनुहुन्छ, जहाँ चाहिँ जुन चाहिँ दलको संयुक्त चाहिँ संसदीय दलले चाहिँ आफ्नो चाहिँ दलको नेता चुनेको प्रधानमन्त्री चाहिँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, त्यो दल चाहिँ संस्थापन नभइकन अर्को दल संस्थापन हुन्छ। त्यस कारणले निश्चित रहनुहोस्, हामी नै संस्थापन पक्ष हो। यो कुरामा चाहिँ हाम्रो विजय संस्थापन पक्ष हाम्रो पार्टी भइसकेपछि प्रचण्ड माधव नेपालजीको चाहिँ पछाडि लागेका सबै मान्छेहरू उनीहरूलाई छोडेर हामीतिर लाग्नेछ भन्ने हामीलाई विश्वास छ। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ नेताहरू मात्रै भएको एउटा पार्टीको रूपमा चाहिँ स्थापित हुन्छ। त्यस कारण हामीले भनेको छ यस्तो चाहिँ नौबत चाहिँ किन बेहोर्नुहुन्छ? अहिले पनि चाहिँ तपाईँले आफ्नो गल्ती कमजोरी सुधार्नुहोस्। यो चाहिँ प्रधानमन्त्रीको विरुद्धमा विशेष प्रधानमन्त्रीलाई थाहै नदिकन, आफ्नो संसदीय दलको नेतालाई थाहै नदिकन विशेष अधिवेशनको माग गर्ने, संविधान अविश्वासको प्रस्ताव दर्ता गर्ने काम हामीले गल्ती गऱ्यौँ भनेर उहाँहरू चाहिँ पार्टीमा फर्कन चाहनुहुन्छ भने हामीले उहाँलाई माफ दिन सक्छौँ। उहाँलाई हामीले कारवाही अहिलेसम्म कारवाही गरेका छैन। तर हाम्रो चाहिँ विधानले के भन्छ थाहा छ? संसदीय दलको विधानले के भन्छ? संसदीय दलको नेताको अनुमति, सहमति या जानकारी बिना संसदीय दलको कुनै सदस्यले सरकारको विरुद्धमा या संसदीय दलको नेताको विरुद्धमा कुनै काम गर्छ भने त्यसलाई कारवाही गर्ने अधिकार संसदीय दलको नेतालाई छ, जो अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। तर हामीले विशेष अधिवेशन प्रधानमन्त्रीलाई थाहै नदिकन, उहाँको जानकारी बिना नै, अझ त्यसमा पनि प्रमुख सचेतक जो देव गुरुङजी हुनुहुन्छ, प्रमुख सचेतक त नियुक्ति नै संसदीय दलको नेताले गरेका हुन्छ, संसदीय दलको उपनेता पनि नियुक्ति संसदीय दलको नेताले गरेका हुन्छ।
सचेतक पनि संसदीय दलको नियुक्तिले, सचिव पनि संसदीय दलको नियुक्ति गरेको हुन्छ हाम्रो विधानअनुसार, र उहाँले नियुक्ति गरेपछि उहाँले नै हटाउन सक्नुहुन्छ। तर आफ्नै चाहिँ दलको नेताको विरुद्धमा लागिरहेको प्रमुख सचेतकलाई प्रधानमन्त्रीले कारवाही गर्नु भएको छैन। उहाँले बोलाएर भन्नुभयो, संसदीय परम्परा विपरीत हिँड्ने, अनुशासन हिँड्ने काम गरेको हुनाले तपाईँले राजीनामा दिनुहोस्, म तपाईँलाई हटाउँदिनँ। अहिले तपाईँले राजीनामा दियो भने मलाई सजिलो हुन्छ। दुनियाँमा चाहिँ तपाईँको कुनै कानुन मान्नु पर्दैन, कुनै अनुशासन मान्नु पर्दैन। अनुशासन नमानेको कम्युनिस्ट कस्तो कम्युनिस्ट हुन्छ? सीमाभित्र नरहने कम्युनिस्ट कस्तो कम्युनिस्ट हुन्छ? त्यो कसरी कम्युनिस्टको नेता हुन सक्छ? यस्ता चाहिँ नचाहिँदा चाहिँ सबै अनुशासनहीन अराजक क्रियाकलापहरू गरेर यो हुदाघातको पार्टी, नेपाली जनताले 70 वर्ष लडेर यो ठाउँमा पुर्याएको पार्टी जनतामाथि विश्वासघात गर्न मिल्छ? आज मलाई चाहिँ म यहाँ तपाईँहरूको चाहिँ उपस्थित देखेर मैले के अनुभूति गरिरहेको छु भनेदेखि जनतामा एउटा चिन्ता बढ्यो, तपाईँलाई चिन्ता बढ्यो। माधव नेपालले चाहिँ अध्यक्ष पायो कि पाएन भन्ने चिन्ता तपाईँहरूको होइन। केपी ओली चाहिँ प्रधानमन्त्रीबाट रहन्छ कि रहँदैन भन्ने कुरो पनि तपाईँहरूको चिन्ता होइन होला सायद। प्रचण्ड कुन बेला चाहिँ पार्टीको अर्को अध्यक्ष, कार्यकारी अध्यक्ष भइसकेको अहिले कुन बेला चाहिँ प्रधानमन्त्री पाउला भन्ने पनि तपाईँहरूको चाहिँ चिन्ता होइन होला। तपाईँहरूको चिन्ता अहिले हामी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापना गरेका छौँ, यो गणतन्त्रको माथि पो कहीँ धरापमा, गणतन्त्र पो कहीँ धरापमा पर्ने हो कि? हामीले जन्माएको जुन बच्चाको सरहको यो व्यवस्था छ, यो व्यवस्था कहीँ चाहिँ तपाईँको ढल्ने पो हो कि? यही चिन्ताले तपाईँहरू खबरदारी गर्न आएको जस्तो लाग्छ मलाई। अनि आज जुन चाहिँ विकासको लहर, समृद्धिको लहर चाहिँ मुलुकमा फैलिरहेछ, चलाइरहेछ कम्युनिस्ट पार्टीको नेतृत्वमा, त्यसको नेता चाहिँ संसदीय दलको नेता जो प्रधानमन्त्री हुन्छ केपी शर्मा ओलीको नेतृत्वमा आज चाहिँ मुलुकमा जुन खालको विकासको लहर चाहिँ अगाडि बढिरहेछ, तपाईँको घर घरमा बिजुली ल्याउने काम सङ्घीय सरकारले, प्रदेश सरकारले गरिरहेका छ, स्थानीय तहले गरिरहेका छन्। घर घरमा आउन लागेको हाम्रो बिजुली फेरि निम्ने हो कि? तपाईँलाई चिन्ता त्यही होला सायद। घर घरमा चाहिँ पानीको धारा आइरहेको छ, पानीको धारा अब सुक्ने हो कि या पानी धारा नआएको गाउँ अब नआउने पो हो कि? सायद त्यही चिन्ता होला तपाईँलाई यहाँ। आज चाहिँ जुन व्यवस्थित रूपले अगाडि बढिरहेको छ, हाम्रो अस्पतालहरू निर्माण हुँदैछन्, जनताले चाहिँ बिरामी हुँदाखेरि सुख सुविधा पाउने जुन स्थिति बन्दैछ, हाम्रो अस्पतालहरू चाहिँ सुदृढ हुने कुरा, जनताले चाहिँ उपचार पाउने कुरा पो फेरि चाहिँ यो काम पो रोकिने हो कि? त्यो चिन्ताले तपाईँहरू यहाँ आउनुभएको होला। आज हामी गाउँ गाउँमा, टोल टोलमा चाहिँ बाटोहरू बनाउँदैछौँ, पुलहरू बनाउँदैछौँ, झोलुङ्गे पुलहरू बनाउँदैछौँ, जनतालाई चाहिँ यति धेरै सुविधा दिन खोज्दैछौँ हामी। अबको 10 वर्षभित्र नेपालको कुनै गाउँ, कुनै टोल हुने छैन जहाँ पिच बाटो नपुगेको होस्। त्यो अभियान, त्यो आधार तयार गर्दैछौँ हामी। त्यो चाहिँ विकास निर्माणको यो चाहिँ अभियान पो चाहिँ रोकिने पो हो कि? यो बिचको यो निर्माणको अभियान कहीँ बाटैमा चाहिँ बिच बाटोमा अलपत्र पो पर्ने हो कि? तपाईँलाई सायद त्यही चिन्ता छ। यही कम्युनिस्ट पार्टी हो जसले नेपालमा पहिलो पटक सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्यो, जसले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्यो, अशक्तहरूलाई चाहिँ अशक्त भत्ताको व्यवस्था गर्यो, एकल महिलाहरूलाई चाहिँ विधवा महिलाहरूलाई चाहिँ अशक्त विधवा भत्ताको व्यवस्था गर्यो, दलित या अल्पसङ्ख्यक लोपोन्मुख साना साना गरिब जातिहरू कुसुन्डा, चेपाङ लगायतका भोटे, मुसहर जस्ता व्यक्तिहरूलाई पनि 60 वर्ष कटेपछि वृद्ध भत्ता दिने जुन चलन हामीले भत्ता दिने जुन चलन हामी चलाएका छौँ, यो कम्युनिस्ट पार्टीले समाजमा रहेका गरिब निमुखा अल्पसङ्ख्यकहरूलाई उनीहरूको चाहिँ अभिभावक भनेको सरकार हो, राज्य हो, कम्युनिस्ट पार्टी हो भन्ने अभिव्यक्ति दिनको लागि त्यो व्यवस्था हामीले गरिरहेका छौँ। र आज तिनै समुदायहरू जो अत्यन्त गरिब छन् समाजमा, जसको आजसम्म पनि एक धुर चाहिँ जमिन छैन, आफ्नो ओत लाउने एउटा चाहिँ घर छैन, त्यस्तोहरूलाई जनता आवास कार्यक्रम गरेर दनादन चाहिँ हामी घर बनाउँदै जग्गा चाहिँ त्यो घरमा चाहिँ बसाल्दैछौँ हामी जनताहरूलाई। घरबारविहीन जनताहरूलाई चिन्ता छ, वल्लो गाउँमा पल्लो गाउँमा परेको घरबारविहीनहरूको चाहिँ आवास अब हाम्रो गाउँतिर पनि बन्ने होला भनेर आशामा पर्खिरहेका जनताहरूलाई आज निराशा चाहिँ पैदा भइरहेको छ यो स्थितिले। उहाँहरूलाई त्यही चिन्ता गरेर यहाँ आउनुभएको होला जस्तो लाग्छ मलाई। यो 3000 पुगेको चाहिँ जुन वृद्ध भत्ता छ या जुन चाहिँ भत्ता छ, यो फेरि चाहिँ 5000 पुग्दैन कि? कम्युनिस्ट पार्टीले यो चाहिँ हामीलाई हामीसँग प्रतिबद्ध गरेको थियो, तर यो प्रतिबद्धता पुरा हुँदैन कि? त्यो चिन्ता छ आज सबै वृद्ध बाबाहरूलाई, दिदीबहिनीहरूलाई त्यही चिन्ता छ, गरिबहरूलाई त्यही चिन्ता छ। यो 3000 रकमले आज धेरै चाहिँ हाम्रा चाहिँ भोका पेटहरू भरिएका छन्। हाम्रो धेरै चाहिँ दिदीबहिनीहरू, धेरै चाहिँ बाबा आमाहरू जो साँच्चै नै छोरा छैन, छोरी छैन, बिहारमा बसिरहेछन्, त्यस्तोहरूको लागि चाहिँ सरकार तपाईँको उनीहरूको छोरा या छोरी जस्तै भएर चाहिँ आज देखा। या भारतले या चाइनाले चाहिँ, चाइना त आइरहेको छ चिन्तित भएर चाइनिज साथीहरू तपाईँहरू मिल्जुल्नुहोस्, नेपालको चाहिँ नेपालमा स्थिरता चाहिन्छ, नेपालमा विकास हुनु पर्यो, नेपाल धेरै पछाडि पर्यो, हामी आफ्नो छिमेकमा चाहिँ छिमेकीहरू सुखी भएको देख्न चाहन्छौँ, हाम्रो छिमेक समृद्ध भएको देख्न चाहन्छौँ, स्थिर भएर चाहिँ बसेको देख्न चाहन्छौँ, गोलमाल गन्जा गोल महाभारत नहोस् नेपालमा, हामी यो चाहन्छौँ। उनीहरूलाई के मतलब थियो भन्नुहोस् त? चिनको चाहिँ चिनिया कम्युनिस्ट पार्टीलाई नेपालको कम्युनिस्ट पार्टी नफुटोस् भने किन छटपटी भयो? आज भारतले पनि भनिरहेछ हामी चाहिँ नेपालको घटना चाहिँ पर्खेर हेरेर बसिरहेछौँ, घटनाक्रम राम्रोसँग चाहिँ कसरी डेभलप भइरहेछ हामी देख्न चाहन्न। माधव नेपाल चाहिँ नेकपा एमालेको नवौँ महाधिवेशनमा कमरेड केपी शर्मा ओलीसँग चाहिँ हार्नु भएको होइन। कमरेड केपी ओली 65 सालमा झलनाथ खनालसँग हार्नु भएको होइन। को लोकतान्त्रिक को अलोकतान्त्रिक भन्ने कुरो यसरी नै छुट्याउनुपर्छ हामीले। आज केपी ओलीलाई अलोकतान्त्रिक, एक सर्वसत्तावादी, एकाधिकारवादी, एक्लै चल्न खोज्यो, लोकतन्त्रको हुर्मत लिन खोज्यो भनेर आरोप लगाउने साथीहरूले बुझ्नुपर्छ। हामी सबैले हेर्नुपर्छ उनीहरूको विगत के थियो, उनीहरूले आज के गरिराखेका छ। कहिले पनि केपी ओलीले चाहिँ यो चाहिँ 65 सालदेखि 70 सालसम्म आउँदा बिचमै म हारेको हुनाले बिचमै म चाहिँ अध्यक्ष हुन पाउँछु भनेर कहिले चाहिँ षड्यन्त्र गर्नु भएन पार्टीभित्र। झलनाथ खनाललाई 5 वर्ष चाहिँ चल्न दिएर अर्को चाहिँ नवौँ महाधिवेशनमा फेरि पनि अध्यक्ष भएर जितेर आएको व्यक्ति हो। त्यस कारण झन् आज माधव नेपाल जो अब विधिको चाहिँ नेता मान्नु भएर भनेर चाहिँ व्याख्या गर्नुहुन्छ आफूलाई, हामी सबैले बुझ्नुपर्छ। विधिको नेताले के बुझ्नुपर्छ थाहा छ? हाम्रो विधि के थियो? हाम्रो विधि के थियो भने महाधिवेशन 5 वर्षको लागि हुन्छ र महाधिवेशन जो हार्छ 5 वर्षमा चाहिँ ऊ चाहिँ छेउमा बस्नुपर्छ। महाधिवेशन जसले जित्छ त्यसले शासन चलाउन पाउनुपर्छ, पार्टीभित्र पार्टी चलाउन पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त, विधि पद्धति होइन। विधि र पद्धतिको कुराकानी माधव नेपालले यो बिचमा 5 वर्ष नपुग्दै या 5 वर्ष पुगिसकेपछि पनि फेरि अर्को एकताको कारणले अर्को एकता महाधिवेशन 2 वर्षभित्र सक गर्ने जुन चाहिँ लक्ष्य राखेको थियो सक्ने माधव कुमार नेपाल अनि बिचैमा चाहिँ यो चाहिँ निर्वाचित अध्यक्षलाई हटाएर चाहिँ हारेको मान्छे चाहिँ आउन खोज्ने, त्यसको लागि पार्टीलाई दबावमा राखेर पार्टीलाई विभाजनमा पुर्याएर यो चाहिँ त्यसो चाहिँ काम गर्ने माधव नेपाल कसरी विधिको नेता हुन सक्छ? त्यस्तो अनुशासनहीन पदभोग नेताहरूलाई अब हामीले चाहिँ देखाइदिनुपर्छ। त्यसैले यो पनि हामीले चिन्नुपर्ने बेला आएको छ। त्यस कारणले हामीले हेर्दाखेरि आजको चाहिँ फेरि पनि म भन्न चाहेको, सम्झौता गर्दाखेरि पार्टीको एकता गर्दाखेरि एकताको एउटा मुद्दामा थियो दुईजना अध्यक्ष रहने, दुईजना अध्यक्षहरू पालो पालो प्रधानमन्त्री हुने। बिचमा चाहिँ प्रधानमन्त्री हुने पालो आइसके पछाडि 2.5 वर्ष पुग्न लाग्ला, 2 वर्ष चाहिँ कुनै कर्दा नगर्दै कमरेड प्रचण्डले यसको बारेमा प्रचार गर्न थाल्नु। हामी बिचमा यो सहमति भएको अब चाहिँ हुनुपर्छ भनेर भन्नुभयो। केपी ओली नबोलिकनै बस्नुभयो। पछि चाहिँ पछाडि तल चाहिँ ग्राउन्डबाट जनताबाट धेरै विरोध भयो। तपाईँहरूको चाहिँ एकता जनताको म्यान्डेट विपरीत थियो। जनताको म्यान्डेट के थियो? जनताको म्यान्डेट वाम गठबन्धनभित्रको नेता, ठुलो नेता, सबभन्दा प्रभावकारी नेता केपी ओलीलाई हेरेर विगतको चाहिँ नाकाबन्दीको बेलामा केपी ओलीले खेलेको भूमिका, नेपालको प्रतिष्ठा, मान प्रतिष्ठा बचाउनको लागि चाहिँ विदेशी शक्तिहरूसँग केपी ओलीले खेलेको भूमिका प्रति जनताहरू धेरै खुसी थिए। संविधान निर्माणको बेलामा र संविधान सङ्घीयता विरोधी भन्ने केपी ओली जसले चाहिँ आरोप चाहिँ खाइराख्नु भएको छ, यही केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो संविधान बनाउने कुराको नेतृत्व गर्नुभएको। काङ्ग्रेसको नेता सुशील कोइरालाको कुनै भूमिका थिएन। इन्डियाले चाहिँ त्यस्ता हाम्रो चाहिँ संविधान निर्माण नगर्नको लागि दबाब दिइरहेको बेला थियो। त्यो बेला त्यो चाहिँ केपी ओलीले नेतृत्व गरेको त्यो कामको चाहिँ कमरेड प्रचण्डले समर्थन गर्नुभएर दुईटा वाम नेताहरू एक ठाउँमा बसे, काङ्ग्रेस बाध्य भएर यो संविधान निर्माण गर्ने कुरामा सहमति भएको कुरा हामीले भन्नुहुन्छ। जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कामको नेतृत्व गरेको छ त्यो व्यक्तिलाई आज सङ्घीयता विरोधी या गणतन्त्र विरोधी या लोकतन्त्र विरोधी भन्ने यस्ता पाखण्डहरूको यो दुनियाँमा कुनै कमी छैन। तिनै पाखण्डीपनले गर्दाखेरि आज हाम्रो पार्टी यो चाहिँ नौबतमा यो ठाउँमा आइपुगेको छ। त्यस कारणले उनीहरूको चाहिँ पछाडि लागेर हामीले आफ्नो भविष्य बर्बाद गर्ने, आफ्नो मुलुक बर्बाद गर्ने, आफ्नो पार्टीलाई विभाजित गर्ने काम चाहिँ हामीले गर्नुहुन्न।
जानेहरू चाहिँ हामीले त अहिलेसम्म कारवाही गरेका छैनौँ, उहाँहरूले त कारवाही गरिसकेको छ बाहिर चाहिँ ब्याङ्कवेटमा बैठक बसेर। त्यस कारणले यो सबै चिज आज चाहिँ सिद्धान्तको कुरा छ। यहाँनिर केपी ओली सिद्धान्तबाट विचलित भएर चाहिँ उहाँहरूले चाहिँ अर्को चाहिँ के अरे पार्टी खोल्नुभएको, केपी ओलीको चाहिँ वैचारिक विचलन उहाँले पार्टी खोल्नुभएको। त्यस कारणले कुनै विचार सिद्धान्तको विवाद होइन, यो खालि चाहिँ आफ्नो पदको लागि, आफूले पद पाउनुको लागि गरिएको यो झगडाको कारणले हामीले यो चाहिँ कुरा, यो जुन चाहिँ अब समस्या बेहोर्नु परेको छ, यसमा हामी सबै सचेत हुनुपर्छ। त्यस्ता नेताहरू तपाईँहरू कहाँ आउलान्, केपी ओलीले यसो बिगारो, यस्तो बिगारो, यसो गरो, उसो गरो भनेर त्यस्तोको चाहिँ भ्रममा नपर्नु होला। आजको चाहिँ हाम्रो यो भेलाले दिने सन्देश त्यही हो। अराजकतावादी उसको चाहिँ अनुमति बिना, उसको सहमति बिना कुनै दलको नेता कोही चाहिँ के अरे सदस्य कोही यताउति हिँड्यो भने उसले सिधै कारवाही गरेर उसको चाहिँ संसदीय संसद पद, सांसद पद चाहिँ निलम्बन गर्न सक्छ। त्यो त हामीले गरेका छैनौँ। त्यत्रो अनुशासन तोड्दाखेरि पनि गरेका छैनौँ। किन गरेका छैनौँ? पार्टी एकता खलल नहोस्, बरु केही केही चाहिँ हामीले सहेर पनि, केही केही हामीले चाहिँ पछाडि हटेर पनि पार्टीको एकता बचाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यस कारणले यो चाहिँ सबै कुराहरू चाहिँ हामीले बुझेर चाहिँ लाग्नुपर्छ भन्ने मलाई म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ हामी यो चाहिँ मुलुकमा मुलुकको विकास यति धेरै भयो, नेताहरूको डर कहाँनिर छ भने केपी ओलीलाई यसरी नै काम गर्न दिने हो, कुनै न कुनै बहानामा केपी ओलीको चाहिँ खुट्टा नतान्ने हो भने केपी ओली त बढाइ बढाइ हुने भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा केपी ओलीको इज्जत बढाइ बढाइ हुने भयो, प्रतिष्ठा बढाइ बढाइ हुने भयो, लोकप्रियता बढाइ बढाइ हुने भयो। केपी ओलीले यसरी काम गर्दै जाने हो भने त हामी त सकिहाल्यौँ नि त। अर्को चाहिँ एकता महाधिवेशन जाँदाखेरि हामी चुनावै जित्न सक्दैनौँ, अध्यक्ष पनि जित्न सक्दैनौँ, संसदीय चुनाव पनि जित्न सक्दैनौँ, प्रधानमन्त्री हुन सक्दैनौँ हामी। त्यस कारणले केपी ओलीलाई चाहिँ बिचैमा चाहिँ खसाल्नुपर्छ कुनै न कुनै कारणले भनेर लागेको कुरा हामी सबैले बुझ्नुपर्छ। त्यस कारणले चाहिँ यो चाहिँ यस्तो परिस्थिति आउनुको पछाडि हाम्रा नेताहरूको अनुशासनहीनता, पदलोलुपता या कसैको उस्काटमा लाग्यो भन्ने लाग्छ। म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने पछिल्लो चरणमा हामीले एउटा चाहिँ समझदारीमा हामीले नेताहरूलाई ल्याउनु खोजेका थियौँ। हामीले के ल्याउनु खोजेका थियौँ, प्रधानमन्त्रीले के भन्नुभएको थियो स्थायी कमिटीको बैठकमा भने अब अध्यक्ष छोड्नु पर्यो भने यति धेरै दबाब दिएपछि अध्यक्ष मैले छोड्दिनँ। म कुन बेला छोड्छु? म एउटा नीतिमा, सिद्धान्तमा, लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति भएको हुनाले, पद्धतिमा विश्वास गर्ने भएको हुनाले म चाहिँ साबिक एमालेबाट निर्वाचित चाहिँ त्यसको माझबाट निर्वाचित अध्यक्ष हुनको नाताले त्यसको लिगेसीको कारणले म आज चाहिँ संयुक्त पार्टीको चाहिँ या एकीकृत पार्टीको अध्यक्ष भएको छु। त्यस कारणले महाधिवेशन नभइन्जेलसम्म, एकताको महाधिवेशन नभइन्जेलसम्म म हारेको व्यक्तिलाई चाहिँ म जितेको मान्छेले पद छोड्न मिल्दैन, म हस्तान्तरण गर्दिनँ चाहिँ हारेको व्यक्तिलाई पद। त्यस कारणले चाँडोभन्दा चाँडो यो पदबाट चाहिँ मुक्त पाउने उपाय के भने चाँडै महाधिवेशन गरौँ, त्यो महाधिवेशनमा म उठ्दिनँ, अनि महाधिवेशनमा म उठेपछि तपाईँहरू उठ्नुहोस्, माधव नेपालजी उठ्नुहुन्छ कि प्रचण्डजी उठ्नुहोस्, उठ्नुहोस्, जित्नुहोस्, अध्यक्ष बन्नुहोस्। मलाई यो सधैँ अध्यक्ष छोडिदियो भनेर कन्कन नगर्नुहोस्। मैले अध्यक्ष छोड्ने शान्तिपूर्ण ढङ्गले, पद्धतिसँग ढङ्गले, फेरि पनि एउटा नयाँ महाधिवेशनबाट जितेको व्यक्तिलाई मैले हस्तान्तरण गर्छु, पद छोड्छु। हामीले भनेका थियौँ अब चैतको चाहिँ 25 देखि 30 काठमाडौँमा चाहिँ महाधिवेशन गरौँ, पनि अध्यक्ष चुन्ने कुरा, प्रधानमन्त्री चुन्ने कुरा पनि हामी जान सक्छौँ। त्यसो पनि हामीले सहमति गर्नु छ। हामीले प्रधानमन्त्रीले के सो कुरामा सहमति गराएको थियौँ भनेदेखि हाम्रो पार्टी मिल्दाखेरि 60-40 प्रतिशतमा मिलेका छौँ, 60-40 प्रतिशतमा मिलेका छौँ भने 60-40 प्रतिशतमा हामी प्रधानमन्त्री चलाउनु त बराबरी गर्ने कुरा तपाईँहरूले जनमतको चाहिँ खिलाफमा गर्नुभए पनि तपाईँहरू बिचमा फेरि गत वर्ष मङ्सिर 4 आएर चाहिँ अब 5 वर्ष केपी ओली नै प्रधानमन्त्री चलाउने चाहिँ सहमति भए पनि र त्यसलाई चाहिँ स्थायी कमिटीले अनुमोदन गरेको भए तापनि फेरि तपाईँहरूले चाहिँ त्यही चाहिँ कुरा चाहिँ दोहोऱ्याइराख्नु भएको हुनाले अब 2077 फागुन 2 गते 3 वर्ष पुग्छ। त्यस पछाडि चाहिँ तपाईँको प्रक्रिया मिलाएर चैत वैशाखमा या फागुनको अन्त्यतिर प्रधानमन्त्रीले राजीनामा दिने, सहमतिको आधारमा प्रधानमन्त्रीले राजीनामा दिएर फेरि चाहिँ प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउने, चुनावको चाहिँ तयारी नै स्थानीय चुनाव चाहिँ प्रदेश सभाको चुनाव गर्ने त्यो सरकारले र केपी शर्मा ओली यता प्रधान अध्यक्ष भएर बस्ने, अध्यक्ष हुँदाखेरि यो चाहिँ चुनावको तयारीको लागि सबै उम्मेदवारहरू चयन गर्नेदेखि लिएर एकताका बाँकी प्रक्रियाहरू पुरा गर्ने कामहरू गर्ने, यसरी पनि हामी चाहिँ अर्को चाहिँ समस्याको समाधान गर्छौँ भनेर हामी लागिरहेको बेलामा हतार हतार यो सबै कुरालाई चाहिँ तपाईँको छलेर, यो सबै कुरालाई छलेर अनि अविश्वासको प्रस्ताव लुकी छिपी, यो चाहिँ गुरिल्ला शैलीमा भन्छ नि, कहिले कहिले थाहा नदिकन झ्यापझुप पार्ने भन्छ नि गुरिल्लाहरूले, गुरिल्ला शैलीमा चाहिँ प्रधानमन्त्रीलाई थाहै नदिकन, सरकारलाई थाहै नदिकन गरिहाल्यो भने अविश्वासको प्रस्ताव चाहिँ आफ्नै दलभित्रबाट ल्याउने, काङ्ग्रेसले राखेको अविश्वास प्रस्ताव होइन त्यो, त्यो जनता समाजवादीले राखेको, राप्रपाले राखेको चाहिँ अविश्वासको प्रस्ताव होइन। आफ्नै संसदीय दलको केही सदस्यहरूले आफ्नै दलको संसदीय दलको नेताको विरुद्धमा जुन चाहिँ संविधान संसदीय चाहिँ अभ्यासमा यो सबभन्दा ठुलो अपराध मानिन्छ, कारवाहीमा पर्छन् मान्छेहरू, तर त्यस्तो चाहिँ सबै कुरा नगरिकन त्यस्ता चाहिँ कुराहरू चाहिँ अगाडि बढाउनको लागि हामीले जे जे कुराहरू चाहिँ भनेका छौँ, यस रूपले चाहिँ हाम्रो पार्टी चाहिँ अगाडि बढिरहने स्थितिले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हामीले भनेका छौँ। यस्तो चाहिँ हुँदाहुँदै पनि अस्ति प्रधानमन्त्रीले, तपाईँलाई लाग्यो होला, प्रधानमन्त्रीले अध्यादेश मार्फत संसद भङ्ग गरेर चुनावको सिफारिस नगरेको भए के हुन्थ्यो? उनीहरू चाहिँ यो अविश्वासको प्रस्ताव तयार गर्नलाई हस्ताक्षर सङ्कलन गरेर बसेका थिए। जब चाहिँ संसद चाहिँ के अरे भवन खुल्छ, कार्यालय खुल्छ, कार्यालय खोल्ने बित्तिकै बिहानै चाहिँ गएर दर्ता गरिहाल्ने र अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधानमन्त्रीले चुनावमा जान मिल्दैन। अनि प्रधानमन्त्री अविश्वासको प्रस्तावको सामना गर्नुभयो। अविश्वासको प्रस्ताव चाहिँ कस्तो अप्रिय घटना थियो भने आफ्नै दलका नेताहरू, आफ्नै पार्टीका नेताहरू कङ्ग्रेससँग मिलेर, सङ्घीय जनता समाजवादीसँग मिलेर, अरू पार्टीसँग मिलेर आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउने काममा लाग्ने भनेको संसदीय प्रणालीमा चाहिँ एउटा घिनलाग्दो कुरा थियो। अनि त्यो चाहिँ त्यो प्रस्ताव पास हुन्थ्यो। त्यस पछाडि को हुने प्रधानमन्त्री भन्ने अर्को विवाद सुरु हुन्थ्यो। प्रधानमन्त्रीलाई चाहिँ प्रचण्डलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनलाई शेरबहादुर देउवा या चाहिँ महन्त ठाकुरले चाहिँ उनीहरूलाई समर्थन गर्ने कुरा थिएन। लोभी पापीहरू त लोभीहरू त के भन्छन्, हामीले पाउँछ भनेर चाहिँ पोलमा खुट्टा हाल्ने हुँदो रहेछ। उहाँहरूले पोलमा खुट्टा हाल्नुभयो, तर चाहिँ कङ्ग्रेसले छोड्नेवाला थिए। अनि देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने कुरामा फेरि पनि यताको चाहिँ तपाईँको प्रचण्ड चाहिँ माधवहरूको सहमतिको कुरा नहुँदाखेरि त्यो चाहिँ 3-4 महिना अल्झिएर मुलुकमा सरकार बिनाको स्थिति, एउटा शून्यताको स्थिति, व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थामा सङ्कट पर्ने, यो व्यवस्था चाहिँ के जान सक्ने सम्भावना, यो लोकतन्त्र गुम्न सक्ने सम्भावना, यो गणतन्त्र चाहिँ तपाईँको जान सक्ने सम्भावना चाहिँ देखेर बरु जनतामा जाने कुरा महत्त्वपूर्ण हो। यस्तो चाहिँ खिचडीका खेलहरू खेल्नुभन्दा, लोभी पापीको खेल खेल्नुभन्दा, यो लोभी पापीको खेल खेलेर जनताको चाहिँ आशा र जनताको आकाङ्क्षामाथि हामीले गीत खेल्नुभन्दा हामी एउटा जनताको बिचमा जाने, आफ्नै पार्टीका मान्छेहरूले गर्दाखेरि 64% भन्दा बढी बहुमत प्राप्त गरेको प्रधानमन्त्री मैले सरकार चलाउन सक्दिनँ, जनताको सेवा गर्न पाइनँ, बाटो बनाउन पाइनँ, मुलुकको चाहिँ गौरव बढाउन पाइएन, समृद्धिको अभ्यास गर्न पाइएन, गरिबी निवारण गर्ने काममा चाहिँ गर्न पाइएन, विदेशीको लगानी चाहिँ बढाउने काममा चाहिँ मैले योगदान दिन पाइनँ, सधैँ कन कन किच किच तानातान हानाहानको स्थिति भयो। त्यस कारणले तपाईँले न्याय दिनुहोस् भनेर चुनाव भनेको जनताको बिचमा जाने हो। जहिले पनि जनमतको अनादर भयो भने, जनमतको चाहना अनुसार चाहिँ प्रधानमन्त्रीले काम गर्न सक्ने परिस्थिति बनेन भने संसदीय प्रणालीमा त्यस्तो प्रधानमन्त्रीलाई जनताको बिचमा जाने जहिले पनि नैसर्गिक अधिकार हुन्छ, अग्राधिकार हुन्छ। त्यही अनुसार चाहिँ हाम्रो प्रधानमन्त्रीले यो चाहिँ घिसैपिटे लोभी पापीको बाटो भन्दा जनतालाई चाहिँ देउता मान्ने बाटो, जनताको निर्णयलाई चाहिँ स्वीकार्ने बाटो चाहिँ अँगाल्नु भएको हो। त्यस कारणले तपाईँलाई भ्रम नपराउन यो लोकतान्त्रिक बाटो हो। लोकतन्त्रमा चुनाव सबभन्दा महत्त्वपूर्ण पक्ष हो। लोकतन्त्रमा चुनाव सबभन्दा महत्त्वपूर्ण सङ्घर्ष हो। त्यस कारण अब हामीले यही चुनावको माध्यमबाट हाम्रो पार्टीलाई पुनर्गठन गर्नुपर्नेछ, हाम्रो नेतृत्वको विकास गर्नुपर्नेछ, हाम्रो चाहिँ उम्मेदवारलाई फेरि पनि भारी बहुमतका साथ जिताउनु पर्नेछ र यो अहिलेको सरकारले बोकेको विरासतलाई फेरि पनि अर्को चुनाव पछाडि कायम गर्नको लागि हामी सबै एकजुट भएर यस्ता लोभी पापी, अनुशासनहीन, अराजक, नीतिविहीन नेताहरूको क्रियाकलापलाई पराजित गरेर मात्रै हामी आफ्नो ठाउँमा चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस कारणले चाहिँ त्यो पद भने चाहिँ कसैको खल्तीको कुरा थिएन, त्यो विधिसम्मत ढङ्गले त्यो पद हस्तान्तरण हुनुपर्छ, अनि मात्रै पार्टीमा त्यसको सही समस्या समाधान गर्छ। स्वाभाविक रूपले चाहिँ एउटा संसदीय दलको नेता भइसकेर प्रधानमन्त्री बन्नुभएको, दुईवटा पार्टीको अध्यक्ष मिल्दाखेरि एउटा चाहिँ महादेशबाट निर्वाचित भएको अध्यक्षकै कारणले दुईवटा अध्यक्षहरू अध्यक्ष बनेका, त्यसलाई कसैलाई मन लाग्यो भनेर यो केटाकेटी कुरो जस्तो क्या, कोही नेता चाहिँ मलाई प्रधानमन्त्री बनाइदेऊ भन्छ। हाम्रो संविधानले चाहिँ तपाईँको चुनावमा हारेको मान्छेलाई प्रधानमन्त्री बनाउने कुनै चाहिँ प्रावधान व्यवस्थै गरेको छैन। अनि एउटा व्यक्तिको लागि संविधान संशोधन गरेर पनि प्रधानमन्त्री बनाऊ भन्ने चाहिँ एउटा सानो बच्चाले राति चाहिँ जुनेली रातमा चाहिँ हिँड्दै गर्दाखेरि आफ्नो बाउलाई भनेको थियो, बुवा बुवा त्यो जुन कति राम्रो, मलाई झारिदिनुहोस् भने जस्तो बुवाले जुन झार्न सक्छ। केटाकेटीले चाहिँ बुवा जुन झारिदियो भने जस्तो कमरेड मलाई प्रधानमन्त्री चाहियो भनेर कोही नेता बन्ने, कोही नेता चाहिँ नगदा नगद चाहियो, अहिले चाहियो अध्यक्ष भनेर भन्ने। अनि विडम्बना कहाँनिर छ भनेदेखि जुन नेताले यो मुलुकमा अहिलेसम्म चाहिँ भ्रष्टाचारको ठुल्ठुलो स्क्यान्डलहरूमा चाहिँ छानबिन गरेर चाहिँ ठुलो कारवाही चलाएको छ, त्यही नेतालाई भ्रष्टाचारी नेता, वाइट बडीमा भ्रष्टाचार गर्यो, वाइट बडी कसको पालामा किनेको, ठुल्ठुलो जहाजहरू दुईवटा कसको पालामा किनेको, शेरबहादुर देउवाको पालामा किनेको, न्यारो बडी कसको पालामा किनेको, शेरबहादुर देउवाको पालामा किनेको। अहिले हामीले उसले चाहिँ के अरे किनेको बेलाको चाहिँ किस्ता चाहिँ यो पटक बल्ल चाहिँ हामीले तिरेर चाहिँ त्यो पुरा भएको, कमिसन खानेहरूले त्यही बेला खाइसके, त्यसको पनि छानबिन हुँदैछ। अनि ललिता निवास प्रकरण, बालुवा काण्ड, त्यो बालुवा चाहिँ टारको चाहिँ जग्गाको चाहिँ सरकारी जग्गा चाहिँ लुटेर दूषित दर्ता गरेर खानेहरूको टोली जमात को को थिए? त्यो चाहिँ केपी ओलीको पाला भएको थियो। केपी ओलीले त बरु एउटा कर्मचारी यहाँ चाहिँ के अरे भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, यसको छानबिन गर्नु पर्यो भनेर भन्नुभयो। अहिलेको जो अख्तियारको प्रमुख भएको छ प्रेम कुमार राई, अनि उसले दिएको सूचनाको आधारमा छानबिन समिति बनाउँदाखेरि सबै चाहिँ नेताहरू, हाम्रो यो मुलुकको चाहिँ प्रधानमन्त्रीहरू बाबुराम भट्टराईदेखि लिएर माधव कुमार नेपालसम्म त्यो स्क्यान्डलको सिलसिलाभित्र परेको, उनीहरूको कार्यकालमा त्यो सबै कामहरू भएको कारणले गर्दाखेरि त्यो बेलाको भौतिक पूर्वाधारको सचिव दीप बस्नेत जो चाहिँ हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि अध्यक्ष भइसकेको थियो, आज ती मान्छे जेलमा छन्। आज थुप्रै मान्छेहरू जेलमा छन्, सबै भागाभागको स्थिति छ। केवल पूर्व प्रधानमन्त्रीको हकमा चाहिँ अख्तियारले के भन्यो भनेदेखि अख्तियारको चाहिँ पूर्व प्रधानमन्त्रीले उनीहरूले चाहिँ मुद्दा लगाउने हिम्मत गर्न सकेन, यसलाई चाहिँ नेपाल सरकारको जिम्मामा छोडेको छ। माधव नेपाल चाहिँ अहिले पनि डेमोक्लसको तरवार उहाँको चाहिँ शिरमाथि चाहिँ यो बालुवा चाहिँ ललिता निवास प्रकरणको तरवार झुन्डिएकै छ। त्यस कारण त उहाँलाई छटपटी छ, आफूले गल्ती गर्छ अनि उल्टो चाहिँ जसले त्यो गल्ती के अरे भ्रष्टाचारको छानबिन गरिरहेको छ उही व्यक्तिलाई चाहिँ भ्रष्टाचारी भन्ने कुरा गरेर चाहिँ ल के अरे चिलायो चिलायो अनुसन्धान लागेका कति व्यक्तिहरू चाहिँ जेलमा छन्। पहिलोपटक होला सायद सुनकाण्डमा चाहिँ मान्छेहरू जेलमा परेको। यो काम पनि यो नेता यो सरकार यो चाहिँ ज्ञान प्रसाद गौतम जनयुद्ध ताकत लाग्दाखेरि पोलिट ब्युरोको मेम्बर एकदम उम्दा खालको एकदम प्रभावकारी थियो माओवादीभित्र। माओवादीको साथीहरू अचेल कुराकानी गर्नुहुन्छ। अब ज्ञान प्रसाद गौतमले चाहिँ प्रचण्डलाई नै उछिन्ने सम्भावना देखेको, चुनौती देखेको कारणले गर्दाखेरि ज्ञान प्रसादलाई आरोप लगाइदियो, यो यौन पिपासु हो, यसले यौन दुर्व्यवहार गरेर महिलालाई भनेर उसलाई सखा पारिदियो जनयुद्धमा। बादल चाहिँ के अरे कमरेड बादल धेरै चाहिँ उहाँलाई चुनौती दिने अर्को नेतृत्व बनेछ त्यहाँभित्र। अनि कमरेड बादललाई के भन्यो, कुनै महिलासँग, कुनै महिला चाहिँ कार्यकर्तासँग चाहिँ यो अवैध सम्बन्ध या के के चाहिँ अनैतिक सम्बन्ध छ भन्ने आरोप लगाएर उहाँलाई निस्तेज पार्ने, उहाँलाई चाहिँ तपाईँको चाहिँ तेरो बदल्ने काम गर्ने गर्यो। कमरेड बाबुराम भट्टराईले उहाँको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धी ठानेर बाबुराम भट्टराईलाई चाहिँ ठुलो आरोप लगाएर बाबुराम भट्टराई त जनयुद्धको बेलामा गुरिल्लाहरूको जनमुक्ति सेनाको चाहिँ हिरासतमा एक वर्ष बसेको हो नि। उहाँको चाहिँ तपाईँको चाहिँ चुनाव बैठकको चाहिँ त्यो निर्णय चाहिँ अब चाहिँ शान्तिपूर्ण जनयुद्ध चाहिँ स्थगन गरेर शान्ति प्रक्रियाको माध्यमबाट शान्ति सम्झौतामा जाने निर्णय चाहिँ के अरे त्यो पार्टी गर्ने ठाउँमा नपुग्यो भए बाबुराम भट्टराईको चाहिँ भौतिक शरीर आज हामीले देख्न सक्ने थिएनौँ, पाउने थिएनौँ। त्यस कारण आफ्नो शत्रुहरूलाई चाहिँ एउटा एउटा नै आरोपपत्रको करार गरेर त्यो आरोपपत्र चाहिँ पार्टीबाट पारित गराएर आफ्नो चाहिँ प्रतिस्पर्धीहरूको चाहिँ तेजो बदल्ने उहाँको एउटा शैली रहेछ। त्यो शैली अहिले हामीले बेहोरिरहेका छौँ। अनि त्यतिखेर त गठबन्धन थियो, गठबन्धनको अर्को साथीलाई चाहिँ तपाईँको चाहिँ उसका पुग्थ्यो त्यो शक्तिलाई। अहिले त गठबन्धन छैन, हाम्रो आफ्नै एक दुई झन्डै झन्डै दुई तिहाई नजिकको सरकार छ र त्यो सरकारको चाहिँ आफ्नै पार्टीभित्रको नेताहरूलाई सेकेन्ड थर्ड फोर्थ नेताहरूलाई उकासेर अहिले फेरि अहिलेको सरकार गिराउने अभियानमा चाहिँ कोही शक्ति लाग्यो। त्यसैमा हाम्रो साथीहरू नेताहरू पदको लोभमा या कुनै स्वार्थमा या उहाँको चाहिँ दलालीमा फसेर आज फेरि चाहिँ यो नक्सा प्रकरणपछि फेरि केपी ओलीको सरकार चाहिँ गिराउने चाहिँ अभियान सुरु भएको छ। त्यस कारण यो नेपाल चाहिँ नेपालमा जे खालको कामहरू भइरहेछ यसमा नजिकैबाट चाहिँ हामीले हेर्न सक्नुपर्छ, अनि मात्रै हामीले चाहिँ कुन चाहिँ नेता कस्तो भनेर चिन्न सक्छौँ। हामी त्यस्तो नेताको पछाडि छौँ जसले राष्ट्रियताको यो मुर्झाइरहेको राष्ट्रियताको झन्डा सुगौली सन्धिपछि उठाउने काम पहिलोपटक गरेको छ। त्यस कारणले हामी सफल हुन्छौँ।